जसको समय खराब छ उसलाई साथ दिनुहोस्, तर जसको नियत खराब छ ऊदेखि टाढै बस्नुहोस्। जसरी एउटा निम्बुको रसले 1000 लिटर दुधलाई खराब बनाइदिन्छ, त्यस्तै प्रकारले मान्छेको अहङ्कारले पनि कति राम्रो राम्रो सम्बन्धलाई पनि खराब बनाइदिन्छ। नुन जस्तो भएको छ यो जिन्दगी। आफ्नै मान्छेहरूले मलाई स्वाद अनुसार प्रयोग गर्नु थालेको छ। शत्रुभन्दा ज्यादा त्यो मान्छेसँग सतर्क रहनुपर्छ जो तिम्रो शत्रुको पनि मित्र हो र तिम्रो पनि मित्र हो। समय र परिस्थिति जति बेला पनि परिवर्तन हुन सक्छ, यसैकारण कसैको अपमान नगर्नुहोस्। समयले खराब बनायो, नत्र म पनि कुनै समय सबैको प्यारो थिएँ। समस्या आएन भने कसरी तिखारिन्छौ? को आफ्नो को पराई कसरी चिन्छौ? लड्छु भनेर डराइरह्यौ भने अगाडि कसरी बढ्छौ? लड्छु भनेर डराइरह्यौ भने अगाडि कसरी बढ्छौ? चोटलाई भुल्न सकिन्छ, तर जानी जानी चोट दिनेलाई कहिले पनि भुल्न सकिँदैन, कहिले पनि भुल्न सकिँदैन। आफ्नो रूप र पैसाको कहिले पनि घमण्ड नगर्नुहोस्, कारण मजुरको प्वाखको सुन्दरताले गर्दा त्यसको शिकार हुने गर्छ र त्यही प्वाखको बोझले गर्दा उड्न पनि सक्दैन। बाध्यताले मान्छेलाई कमजोर बनाउँछ। मान्छेहरू यही कमजोरीको फाइदा उठाएर आफैलाई बाघ ठान्छन्। बाध्यताले मान्छेलाई कमजोर बनाउँछ। मान्छेहरू यही कमजोरीको फाइदा उठाएर आफैलाई बाघ ठान्छन्।